नमस्ते साथीहरू, 2022 को एक अध्ययन अनुसार मोबाइल फोनको पहुँच नेपालमा 73.2% पुगेको छ। आजको जमानामा हामी अन एभरेज 2600 पटक फोन टच गर्छौँ एक दिनमा। यो मात्रै होइन, एक रिसर्चबाट पनि पत्ता लागेको छ कि आम नेपालीले पर डे 7 घन्टाभन्दा पनि बढी समय मोबाइल फोनमा बिताउँछन्। यसको मतलब 7 घन्टाभन्दा पनि बढी समय हामी मोबाइल फोन हेर्छौँ। कहिले सोसल मिडिया हेर्दै त कहिले युट्युबमा यो भिडियो हेर्दै त कहिले नेटफ्लिक्समा मुभी हेर्दै। यसरी प्रत्येक दिन 7 घन्टा मोबाइलमा समय बिताउँदा तपाईँको जिन्दगीमा गम्भीर असर पुग्छ। तपाईँको पढाइ बिजनेसमा मात्रै होइन, तपाईँको दिमागमा पनि असर पुग्छ। तपाईँ बिहान उठ्न साथ सबैभन्दा पहिले के गर्नुहुन्छ? फोन चलाउनुहुन्छ। राति सुत्नुभन्दा पहिले तपाईँको हातमा के हुन्छ? फोन हुन्छ। मोबाइल फोन एडिक्सन एउटा यस्तो लत हो जसमा छिर्न एकदमै सहज छ तर निस्किनलाई एकदमै गाह्रो छ। त्यसैले आउनुहोस्, आजको भिडियोमा जान्नेछौँ के हो मोबाइल फोन एडिक्सन, यसले तपाईँको लाइफमा के असर पुर्याउँछ र साइन्टिफिक रिजन सहित जान्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन सक्छ यसको सल्युसन। जब तपाईँ मोबाइल चलाउनुहुन्छ तपाईँको मस्तिष्कले डोपामिन नामक केमिकल रिलिज गर्छ। यो खुसी महसुस गराउने हर्मोन हो जुन जुवा, सोसल मिडिया, ड्रग एडिक्सनमा अत्याधिक उत्पादन हुन्छ। तपाईँलाई लागिरहेको होला डोपामिन के हो? डोपामिन एक न्युरोट्रान्समिटर हो जसले मस्तिष्कमा ह्याप्पिनेस र रिवार्ड्सको अनुभूति गराउँछ। जब तपाईँ मोबाइल स्क्रोल गर्नुहुन्छ दिमागले सानो सानो रिवार्ड्सको रूपमा डोपामिन रिलिज गर्छ। यसरी नै डोपामिन रिलिज हुँदा मस्तिष्कमा रिवार्ड्सको लत बस्न थाल्छ जसले तपाईँलाई फोन चलाउन उक्साइरहन्छ। सोसल मिडियाको एडिक्सन पनि ठिक यस्तै हुन्छ जस्तो जुवा र ड्रगको एडिक्सन जस्तै। जसलाई ड्रगको एडिक्सन लागेको हुन्छ उसलाई कुनै पनि हालतमा ड्रग चाहिन्छ। जसलाई जुवाको एडिक्सन एकचोटि पर्छ उसले जतिसुकै हारे पनि खेल्न छोड्दैन। र सोसल मिडियाको लत पनि योभन्दा कम छैन। सुनेर तपाईँलाई अचम्म लाग्यो होला, तर एक्चुअलीमा यो साँचो कुरा हो। राति 2 बजे आँखा खुल्छ, फोन उठाएर बिहान पोस्ट गरेको फोटो र भिडियोमा कति लाइक कमेन्ट आयो भनेर हेर्छौँ हामी। जतिसुकै बिजी भए पनि म्यासेन्जरमा म्यासेजको घन्टी बजेपछि काम छोडेर मोबाइल फोन चेक गर्छौँ। साथीलाई भेट्नको लागि जान्छौँ तर फ्रेन्डसिपमा दिनुपर्ने आधाभन्दा बढी समय मोबाइल फोनमा दिन्छौँ। यो सब एक मोबाइल फोनको एडिक्सन हो। कुनै पनि एडिक्सनले हामीलाई फाइदा गर्दैन। जब एक सवाल तपाईँको मनमा आउनेछ, मैले जति पनि न्युरोलोजिकल एक्जाम्पल दिएँ तपाईँलाई, कि सबै कुरामा सेम प्रोसेस हुन्छ? किन हर कुरामा सेम एडिक्टेड बन्दैनौँ हामी? किन हामी स्टडीमा एडिक्टेड हुँदैनौँ? किन हामी पैसा कमाउन एडिक्टेड हुँदैनौँ? र किन हामी लोकसेवा अफिसर बन्नको लागि एडिक्टेड हुँदैनौँ? बस ड्रग, सिगरेट र अल्कोहल, सोसल मिडिया एडिक्टेड किन बन्छौँ? यसको पछाडिको मेन रिजन के छ? यसको दुईवटा रिजन छ साथीहरू। पहिलो रिजन छ is of access र दोस्रो रिजन छ स्पिडी रिवार्ड्स। जुन कुरा हामी सहज रूपमा पाउँछौँ र त्यसको एक्सन पनि तुरुन्तै हुन्छ भने यसलाई is of access र स्पिडी रिवार्ड्स भनिन्छ। यसलाई एक सामान्य एक्जाम्पलबाट बुझौँ। पैसा कमाउने एडिक्टेड तपाईँ तब बन्नुहुन्छ जब is of access process हुन्छ। कुनै पनि सजिलो तरिका हुन्छ पैसा कमाउन जसमा स्पिडी रिवार्ड्स पनि मिलिरहेको हुन्छ, छिटो छिटो तपाईँलाई पैसा मिलिरहेको हुन्छ। यही कुरा नै एक्चुअलीमा गेमिङ एडिक्सन हो। जो मान्छे ग्याम्बल गर्छ आफ्नो पैसाको साथ क्यासिनोमा गएर, उसको लागि यो is of access हो, जहाँ सजिलै एक्सेस र रिवार्ड्स तुरुन्तै मिल्छ। सेम सोसल मिडियाको केसमा पनि यही हुन्छ। एक टचले फोन ओपन हुन्छ, भिडियो स्क्रोल गर्दा होस् या च्याट बक्समा रमाइला कुराकानी गर्दा होस्, यसमा is of access र रिवार्ड्स तुरुन्तै मिलिरहेको हुन्छ। यही कुरा लगातार लामो समयसम्म गरेपछि हामी सोसल मिडियाको एडिक्सनमा डुब्छौँ। तर हामी स्टडीमा किन एडिक्टेड बन्दैनौँ? पढाइको एडिक्सन किन लाग्दैन हामीलाई? यसलाई बुझ्न एकदमै सिम्पल छ। स्टडीमा is of access सजिलो छैन र रिवार्ड्स मिल्न पनि धेरै वर्ष कुरिराख्नुपर्छ, मेहनत गरिराख्नुपर्छ। त्यसैले स्टडीमा हामीलाई बोर फिलिङ हुन थाल्छ। त्यसैले हामी कहिले पनि स्टडीमा एडिक्टेड बन्दैनौँ। नेटफ्लिक्सका सिइओले खुलेआम भनेका छन्, our biggest competitor is sleep. यसको मतलब फेसबुक, युट्युब, टिकटकका कम्पनीहरू चाहन्छन् कि मानिसले सुत्ने सट्टामा पनि उनीहरूको प्लेटफर्ममा समय बिताइरहन्। उनीहरू निन्द्रालाई पनि प्रतिस्पर्धी मान्छन्, किनभने मानिसले निन्द्रालाई जितेर पनि मोबाइल चलाइरहन्छन्। यो वाक्यले देखाउँछ कि डिजिटल कम्पनीहरू कसरी हाम्रो ध्यान र समय चोर्न चाहन्छन्, even at the cost of our health. अब एउटै प्रश्न हामीमा उब्जिरहेको छ, सोसल मिडिया एडिक्सन कसरी हटाउन सकिन्छ? के हो यसको सल्युसन? सामाजिक सञ्जालको लत कम गर्नका लागि समय समयमा पूर्ण ब्रेक लिने बानी बसाल्नु अत्यन्तै जरुरी हुन्छ। Per week no social media day मनाउनुहोस्। यो दिन मोबाइल एकदमै न्यून प्रयोग गर्नुहोस्। विशेष गरी कुनै पनि सामाजिक मिडिया एप्स नखोल्ने प्रयास गर्नुहोस्। सुरु सुरुमा गाह्रो लाग्न सक्छ, तर 2-3 हप्ता पछाडि तपाईँलाई मानसिक रूपमा हल्का महसुस हुन थाल्छ।
एप लिमिटर र ट्र्याकर प्रयोग गर्नुहोस्। हामीलाई लाग्छ कि थोरै मात्र चलाएँ, तर हरेक दिन घन्टौँ बितेको हुन्छ। आफ्नो फोनमा स्क्रिन टाइम प्रयोग गरेर कुन एप्स कति समय खर्च गरिँदैछ भनेर ट्र्याक गर्नुहोस्। फेसबुक, टिकटक, इन्स्टाग्राम जस्ता एपहरू डेली टाइम लिमिट सेट गर्नुहोस्, जस्तै 30 मिनट प्रतिदिन। समय सकेपछि एप आफै ब्लक हुनेछ, जुन तपाईँलाई नियन्त्रणमा राख्न मद्दत गर्छ। नोटिफिकेसन नियन्त्रण गर्नुहोस्। प्रत्येक नोटिफिकेसन एक डोपामिन हिट हो, जुन तपाईँलाई बारम्बार एप खोल्न बाध्य बनाउँछ। त्यसैले अनावश्यक नोटिफिकेसन बन्द गर्नुहोस्। केवल म्यासेज, फोन वा अत्यावश्यक एपहरू मात्र नोटिफिकेसन खुल्ला राख्नुहोस्। यसले तपाईँको ध्यान बारम्बार विचलित हुनबाट बचाउँछ। प्रयोगको उद्देश्य स्पष्ट गर्नुहोस्। सामाजिक सञ्जालमा समय बिताउँदा तपाईँ स्क्रोल गर्न गइरहनु भएको छ कि सिक गर्न? तपाईँले सूचना, ज्ञान वा कामको लागि मात्र प्रयोग गर्ने निर्णय गर्नुहोस्। मनोरञ्जनका लागि सीमित समय राख्नुहोस्। लक्ष्य राख्नुहोस् कि सिक्ने उद्देश्य बिना स्क्रोल नगरौँ। सब्स्टिच्युट ह्याबिट, खाली समयको विकल्प खोज्नुहोस्। जब हामी बोर हुन्छौँ, धेरै जस्तो फोन चलाउँछौँ। यसको सट्टा पढ्ने, लेख्ने, ध्यान गर्ने, व्यायाम गर्ने वा साथीसँग प्रत्यक्ष कुराकानी गर्ने बानी बसाल्नुहोस्। समय भरिन थालेपछि सामाजिक सञ्जालमा जानुपर्ने आवश्यकता हट्न थाल्छ। यो निकै नै फनी खालको सल्युसन छ। मोबाइललाई सुत्ने कोठाबाट टाढा राख्नुहोस्। राति सुत्नु अघि 1 घन्टा पहिले मोबाइल बन्द गर्नुहोस्। मोबाइललाई बेडरुममा नराख्ने बानी बसाल्नुहोस्। यसले तपाईँको निन्द्रा सुधार गर्न र बिहान मोबाइल हेरेर सुरु हुने बानी तोडिन सक्छ। एपहरू अनइन्स्टल वा हिट गर्नुहोस्। यदि कुनै एप तपाईँका लागि अत्यावश्यक समय खपत गरेको कारण बनेको छ भने एपहरूलाई अनइन्स्टल गर्नुहोस् वा होम स्क्रिनबाट हटाउनुहोस्। जति सजिलो एक्सेस त्यति धेरै प्रयोग, त्यसैले एक्सेस कठिन बनाउनुहोस्। के तपाईँ पनि सोसल मिडियाको एडिक्सनमा फस्नु भएको छ? यदि फस्नु भएको छ भने मेरो भिडियोले तपाईँ बच्न सक्नुहुनेछ। के तपाईँ सोसल मिडियालाई टाढा बनाई करियर र जिन्दगीमा फोकस गर्न चाहनुहुन्छ? मेरो भिडियोले तपाईँलाई अवश्य सफल बनाउनेछ।